nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल फागुन 15 गते सोमबार, फागुन शुक्ल षष्ठी तिथि तदनुसार फेब्रुअरी 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले छैठौं राष्ट्रिय खेलकुद सुरु, डाँगी विश्वकै होचो, 3 साताभित्र शिविर खाली हुन्छ, बुढी गंगालाई कुवेत फण्डको 4 अर्ब सहयोग लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। छैठौं राष्ट्रिय खेलकुद सुरु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राष्ट्रिय खेलकुद प्रतियोगिताको छैठौं संस्करण आइतबार विधिवत सुरु भएको छ। छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2068 शुभारम्भ भएको घोषणा गर्छु भन्ने राष्ट्रपति डाक्टर रामवरण यादवको उद्घोषसँगै छैठौं संस्करणले औपचारिकता पाएको हो। प्रतियोगिता फागुन 21 गतेसम्म चल्नेछ। 3 दशक लामो इतिहास बोकेको राष्ट्रिय खेलकुद प्रतियोगिता सुदूर पश्चिमाञ्चलमा आयोजना भएको यो पहिलो पटक हो। पहिलो संस्करण 2038 सालमा काठमाडौँमा, दोस्रो 2040 सालमा पोखरामा, तेस्रो 2042 सालमा वीरगञ्जमा, चौथो 2055 सालमा नेपालगञ्जमा र पाँचौं 2065मा काठमाडौँमा आयोजना भएको थियो। निर्धारित समयभन्दा आधा घण्टा ढिलो सुरु भएको उद्घाटन समारोहमा राष्ट्रपति डाक्टर रामवरण यादवले खेलाडी, प्रशिक्षक, निर्णायक र सुदूर पश्चिमाञ्चलका बासिन्दाको सामूहिक प्रयासबाट राष्ट्रिय प्रतियोगिता सफलपूर्वक सम्पन्न हुने विश्वास व्यक्त गरे भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बम विस्फोटमा 5 बालिका घाइते र मण्डेला घर फर्किए शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। डाँगी विश्वकै होचो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, पश्चिमी नेपालको दाङ जिल्ला निवासी 72 वर्षीय चन्द्रबहादुर डाँगी विश्वकै होचा व्यक्तिका रूपमा आइतबार आफ्नो नाम लेखाउन सफल भएका छन्। डाँगीको उचाइ गिनेज बुकका प्रधान सम्पादक क्रेग ग्लेन्डेका टोलीले नापेको हो। उचाइ नाप्न गिनेज टोली लन्डनबाट काठमाडौँ आएको थियो। टोलीले डाँगीको उचाइ 54.6 सेन्टिमिटर 21.5 इन्च भएको ठहर गरेको हो। उनको तौल 12 केजी छ। विश्वकै होचो व्यक्तिका रूपमा स्थापित भएका डाँगीको समाचारलाई अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले विशेष महत्वका साथ प्रचार प्रसार गरेका छन्। उचाइ मापनपछि आइतबार गिनेज बुकको वेबसाइटमा डाँगी अहिलेसम्मकै होचो मान्छे भएको उल्लेख छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। 3 साताभित्र शिविर खाली हुन्छ शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालले 3 साताभित्र लडाकुका सबै शिविर खाली गर्ने प्रतिबद्धता जनाएका छन्। कांग्रेस सभापति सुशील कोइराला निवासमा आइतबार बिहान बसेको प्रमुख 3 दलका शीर्ष नेताको बैठकमा दाहालले यस्तो प्रतिबद्धता जनाएका हुन्। इलामदेखि कैलालीसम्म माओवादी लडाकुका 7 मुख्य र 21 सहायक गरी 28 शिविर छन्। लडाकु समायोजन र व्यवस्थापन सम्बन्धी विषयमा सहमति खोज्ने जिम्मा पाएका दाहालले दर्जा लगायतका विषयमा सहमति हुनासाथ समायोजनको काम अघि बढ्ने र 3 सातामा सबै शिविर खाली हुने बताएका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। सर्वोच्चको न्यायाधीश नियुक्ति अवरुद्ध, बारको नाममा न्यायाधीशकै आपत्ति शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, पुनरावेदन अदालत सुर्खेतका न्यायाधीश गोविन्द कुमार श्रेष्ठ 2035 साल अघि नेपाल ल क्याम्पस पढाउँथे। त्यसपछि लोकसेवा पास गरेर न्याय सेवा अधिकृतको जागिर थाले। श्रेष्ठले आईएलमा पढाइएका विद्यार्थी गोपाल पराजुली र दीपक राज जोशी उनीभन्दा सिनियर न्यायाधीश छन्। दुवै पुनरावेदनका मुख्य न्यायाधीश अहिले सर्वोच्च अदालतमा उक्लिने प्रतिस्पर्धी पराजुली र जोशीले पनि लोकसेवा जाँच दिएकै हुन्। पास नभएपछि वकालत सुरु गरे। दुवै कांग्रेस निकट थिए। जनआन्दोलन सफल भएपछि कांग्रेस सत्तामा आयो। 2048 कार्तिक 18 गते पराजुली र जोशी सिधै पुनरावेदनका न्यायाधीश भए। 20 वर्षमा सर्वोच्चको नियुक्तिमा करियरवालाहरूको यति धेरै गुनासो रहेन। यसपालि भने बारले 2 महिना अघि गरेको सिफारिसले न्याय सेवामा हल्ली खल्ली मचिएको छ। 2 दशकमा 12 जना नामी वकिल वकालतबाट सर्वोच्चका न्यायाधीश भएकामा यसपालि बारले एकै झमटमा 3 जना दावी गरेको छ। नियुक्ति गर्ने निकाय न्याय परिषद पनि त्यो संख्यामा लचिलो छ। तर बारले अत्यन्त कनिष्ठ र योग्यताका हिसाबले अति सामान्यलाई सिफारिस गर्यो भनी न्यायमूर्तिहरूले औपचारिक रूपमै आपत्ति गरिरहेका छन्। यसले सर्वोच्चमा ल्याउने भनिएका 6 जना न्यायाधीशको नियुक्ति 5 महिनादेखि अवरुद्ध छ भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले खोजेरै भए पनि योग्य शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखिएको छ, पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले सर्वोच्चको न्यायाधीश हुन आवश्यक योग्यता र क्षमता ख्याल नगरी बारले सिफारिस गरेमा नियुक्ति गर्नै पर्ने बाध्यता नभएको बताएका छन्। बारले संविधान टेकेर सिफारिस गर्यो भन्दैमा नियुक्ति गर्नु पर्दैन। उनले भने प्रधान न्यायाधीशले फर्काइदिए पनि हुन्छ, अर्को सूची मागे पनि हुन्छ। शर्मा वकिलबाट सर्वोच्च गएर प्रधान न्यायाधीश भएका एक्ला न्यायमूर्ति हुन् भनी नागरिक दैनिकले लेखेको छ। शिविरमा लडाकु नेतृत्व हेरफेरको तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, शान्ति प्रक्रियाको सुरुवातसँगै देशका 28वटा शिविरमा बसेका माओवादी लडाकु केही सातामै 14 शिविरमा सीमित हुने भएका छन्। स्वैच्छिक अवकाशपछिका लडाकु सीमित शिविरमा रहेपछि उनीहरूको नेतृत्व पनि हेरफेरको तयारी माओवादी सेनाको मुख्यालयले गरेको छ। माओवादी सेनाका एक कमान्डरका अनुसार ठूलो संख्यामा लडाकु स्वैच्छिक अवकाशमा गएपछि नेतृत्व फेरबदल गर्ने तयारी गरिएको हो। कस्तो संरचना बनाउने र कसले नेतृत्व गर्ने भन्ने विषयमा छलफल भइरहेको र मोटामोटी सहमति पनि बनिसकेको ती कमान्डरले बताए। उनका अनुसार हरेक दुईवटा शिविरमा बसेका लडाकु एउटा शिविरमा केन्द्रित हुनेछन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चन्द्रबहादुर डाँगी गिनिज बुकमा केटीले बोकेर मेला हेर्न लग्थे शीर्षक दिएर डाँगीको अन्तर्वार्ता पनि नयाँ पत्रिका दैनिकले महत्वका साथ छापेको छ। मधेस आन्दोलन कमजोर पार्न गुप्तालाई जेल शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेस आन्दोलनलाई कमजोर पार्ने उद्देश्यले मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष जयप्रकाश प्रसाद गुप्तालाई जेल हालेको ठहर गरेको छ। सिंहदरबार स्थित फोरम गणतान्त्रिक संसदीय दलको कार्यालयमा बसेको मधेसी मोर्चाको बैठकले मधेसका सवालमा लडिरहेका अध्यक्ष गुप्तालाई सर्वोच्च अदालतले भ्रष्टाचारमा दोषी ठहर गरेर मधेसमाथि अर्को प्रहार गरेको आरोप समेत लगाएका छन् भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पर्यटकको आकर्षण बढाउँदैछन् होमस्टेहरू शीर्षकका समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। बुढी गंगालाई कुवेत फन्डको 4 अर्ब सहयोग शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, बुढी गंगा जलविद्युत आयोजना बनाउन कुवेत फन्डले नेपाललाई 4 अर्ब 21 करोड़ रुपैयाँ 5 करोड़ 41 लाख अमेरिकी डलर दिने भएको छ। नेपालको आग्रह अनुसार फन्ड आयोजनामा सहयोग दिन सहमत भएको हो। 2067 सालमा नेपालले बुढी गंगा निर्माणमा सहयोग गर्न फन्डलाई अनुरोध गरेको थियो। त्यसको जवाफमा फन्डले 5 करोड़ 41 लाख अमेरिकी डलर दिने पत्र पठाएको ऊर्जा मन्त्रालयका एक अधिकारीले बताए। उनका अनुसार चाँडै नेपाल र फन्डबीच औपचारिक सहमति हुनेछ। आयोजना बनाउन लाग्ने सबै रकम दिन फन्ड सहमत भएको छ। यो सहयोगपछि आयोजना बन्ने निश्चित भएको छ। फन्डले यसअघि कुलेखानी आयोजना निर्माणमा वित्तीय सहयोग गरिसकेको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले शेयरमा लगानी गर्न संस्थानलाई अर्थको आग्रह शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। इँटा उद्योगीबाट अर्थमन्त्रीले खाए करोड शीर्षकको समाचारलाई सौर्य दैनिकले प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, अर्थमन्त्री वर्षमान पुनले सबै इँटा उद्योगलाई मूल्य अभिवृद्धि कर भ्याटको दायरामा ल्याउने प्रक्रिया स्थगित गर्दा 1 करोड रुपैयाँ घुस लिएको खुलासा भएको छ। इँटा व्यवसायीको छाता संगठन नेपाल इँटा उद्योग महासंघका प्रतिनिधिले पुनकी पत्नी ओनसरी घरतीलाई 2 किस्तामा सो रकम टक्र्याएका हुन्। पुन मन्त्री भए लगत्तै उनकै निर्देशनमा अर्थ मन्त्रालयले सबै इँटा उद्योगलाई भ्याटमा दर्ता हुन आह्वान गर्दै सार्वजनिक सूचना जारी गरेको थियो भनी सौर्य दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.